नमस्कार, पीएसपी नेपालको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले एक नम्बर पार्टी बन्नको लागि कुनै पनि कसर बाँकी राखेन अनि आज यो देशको सबैभन्दा ठुलो पार्टी बनेरै छाड्यो। अनि साना साना दलहरू, यो देशका अहिले यति बेलाका साना साना दलहरू, चाहे तपाईँ नेकपा एमाले हेर्नुहोस्, चाहे नेपाली कङ्ग्रेस हेर्नुहोस्, उनीहरूको स्थान, उनीहरूको धरातल, उनीहरूको जुन आफ्नोपन, जुन चाहिँ लामो समयदेखिको लिगेसी हेर्ने हो भने अत्यास लाग्दो छ, कहाली लाग्दो छ। तर आज राष्ट्रिय स्वतन्त्र पार्टीले 4 वर्ष पनि आफ्नो पुरा समय बिताउन नपाउँदै अथवा 4 वर्षको एउटा बालक पनि नहुँदैखेरि यो देशको सबैभन्दा ठुलो पार्टी कसरी बन्यो अनि बालेन्द्र शाह जस्ता व्यक्तिहरू रवि लामिछानेलाई विश्वास गरेर त्यहाँभित्र कसरी प्रवेश गरे अनि यो देशको सबैभन्दा ठुलो पार्टी बन्दै गर्दाखेरि यो देशका प्रत्येक नागरिकले रवि लामिछाने भनेर, बालेन शाह भनेर, घन्टी भनेर अनि रासोपा भनेर भोट कसरी हाले, यस विषयमा चर्चा गर्नेछौँ र पछिल्लो समय अलिकति कहीँ कहीँ चलेका गसिपहरूलाई पनि जोड्नेछौँ। हो, देशव्यापी रूपमा घन्टी बजेको छ, यो अहिले भनिरहनु पर्दैन, देखिएको छ। अहिले पछिल्लो समय रासोपाले चलाएको 2 दिने प्रशिक्षण कार्यक्रमको पनि राम्रै चर्चाहरू भए, राम्रै तारिफहरू भए। अझ स्पेसली त्यसभित्र जुन तरिकाले रवि लामिछानेले प्रस्तुत भए, आफूले भाषण गरे अथवा मन्तव्य दिए, ती मन्तव्यमा दिएका प्रत्येक लाइनहरूको सकारात्मक पक्षको उचाइ यहाँ माथि छ अथवा त्यसको चर्चा यति धेरै छ, यति माथि छ। हरेक वर्गले, तपाईँ बौद्धिक वर्ग भन्नुहुन्छ, ती बौद्धिक वर्गले पनि, भर्खरका बाल वर्ग भन्नुहुन्छ, बच्चाहरूदेखि लिएर युवाहरूदेखि लिएर वृद्ध वृद्धा सबैको चर्चाको विषय नै रवि लामिछानेको त्यो एउटा मन्तव्य बन्यो। अनि यदि उनले जुन तरिकाले मन्तव्य दिएका छन् र त्यो मन्तव्यमा सम्पूर्ण निर्वाचित सांसदहरूलाई जे जे भनिरहेका छन्, यदि त्यसरी नै ती कुराहरूलाई कार्यान्वयन गर्ने हो भने, त्यति नै अनुशासित भएर पार्टी अगाडि बढ्ने हो भने 5 वर्षमा साँच्चीकै यो देश बन्छ नै बन्छ भन्ने एक किसिमको कन्फिडेन्ट पनि देखिएको छ। उनको यति धेरै चर्चा भयो, त्यही चर्चा अनुरूप प्रत्येक त्यसमा आबद्ध रहेका नवनिर्वाचित सांसदहरूले आफूमा त्यो चिजलाई लाद्ने कोसिस गरे भने अथवा रवि लामिछानेले जे जे भनेका छन् त्यही चिजलाई आफूमा व्यवहार परक बनाए भने, व्यवहारमा त्यसलाई उतारिदिए भने साँच्चीकै देश बन्छ, यसमा कदापि डाउट छैन। अनि मैले अघि जोडेको अर्को एउटा कुरा, बालेन्द्र शाहका अलिकति चर्चाहरू भइरहेका छन्। पार्टीको केन्द्रीय कार्यालयमा बल्ल बल्ल जम्मा जम्मी एकचोटि मात्रै प्रवेश गरेको, पार्टीका कुनै पनि मिटिङहरूमा प्रवेश नै नगरेको, रासोपाले चलाएको त्यति ठुलो कार्यक्रम जहाँ चाहिँ भएभरका सांसदहरू छन् त्यहाँ पनि नपुगेको। त्यति मात्रै होइन, निर्वाचनको समयमा पनि पछिल्लो समय सँगसँगै 2-4 दिन हिँडे पनि अघिल्ला समयमा कोअर्डिनेसन नगरेको जस्ता कुराहरू पनि बाहिर आएका छन्। यस हिसाबले बालेन शाह पूर्ण रूपमा चाहिँ रासोपामा समाहित छन् या छैनन् पनि भन्ने गम्भीर प्रश्न यति बेला खडा गरेको पनि छ। यसको वास्तविकता के हो? स्वयं रवि लामिछाने र स्वयं बालेन शाहले नै यसलाई आधिकारिक रूपमा स्पष्ट बनाउनुपर्छ, किनभने यसको पछाडि कारण छ। योभन्दा अगाडि पार्टी फुट्ने गरेका इतिहासहरू धेरै पटक दोहोरिएका हुन्। तपाईँ चाहे एमालेलाई हेर्नुहोस्, चाहे कङ्ग्रेसलाई हेर्नुहोस्, चाहे अन्य अन्य जति पनि पार्टीहरू हेर्नुहोस्, अझ माओवादीलाई हेर्ने हो भने पूर्व माओवादी, अहिलेको नेकपालाई हेर्ने हो भने त यसले त शतक हान्न लागेको छ। त्यो हेर्दै गर्दाखेरि पार्टीको गुट, उपगुट र फुटका सङ्घारमा पार्टीहरू पुग्छन् र त्यसले देशलाई अस्थिर बनाउँछ भन्ने कुराको ज्वलन्त उदाहरण हाम्रो जतिको देशभन्दा अन्त कहाँ जानुपर्छ होला, कसलाई हेर्नुपर्छ होला र नेपाललाई हेरे पुग्दैन, नेपालका पार्टीहरूलाई हेरे पुग्दैन, यहाँका नेताहरूलाई हेरे पुग्दैन र त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटको पनि छुट छैन, गुट उपगुटको पनि छुट छैन। हुन त यो रवि लामिछानेले हिजोको अस्तिको जुन चाहिँ मन्तव्य छ त्यसमा बोलिसकेका छन्। यद्यपि हामी जनताले पनि आफ्नो ठाउँबाट यो कुरा भन्नै पर्छ भन्ने लागेको कारणले यहाँ समावेश गरेको छु। बालेन्द्र शाहको उपस्थिति धेरै ठाउँमा छैन, शङ्कास्पद छ भन्न थालिएको छ। जुन रवि लामिछानेले लगाएका आरोप लगाएका जुन बाह्र भाइ भनिएका मिडियाहरू छन्, यिनीहरू त कुरेरै बस्छन्, ढुकेरै बस्छन्, कहाँनिर कमजोरी भेटिन्छ त्यहीँनिर प्रहार गर्ने हो। यो त उनीहरूको पोलिसीभित्रै पर्छ भन्दा फरक नपर्ला। उनीहरूलाई ठाउँ दिनको लागि फेरि यस्ता हरकतहरू किन गरिन्छ? रवि लामिछाने प्रत्येक कार्यक्रममा उपस्थित हुन सक्दा बालेन शाह किन हुन सकिरहेका छन्? अनि बालेन शाहले त्यो आफ्नो एउटा आफ्नोपन पार्टीलाई अथवा पार्टीभित्रका नेताहरूलाई देखाउनुपर्छ कि पर्दैन? म पनि यही पार्टीको वरिष्ठ नेता हुँ, रवि लामिछानेको जति ठाउँ छ, जति योगदान छ, भोलिका दिनमा हिजो जे थियो त्यो, अब भोलिका दिनमा त्यही लेभलको त्यही बराबरको योगदान मैले पार्टीलाई पनि गर्नुपर्छ। देश बनाउने सङ्कल्पमा त म अगाडि बढेको छु नै छु, यो भन्न सक्नुपर्छ बालेन शाहले। अनि हरेक मिटिङदेखि लिएर ठुला साना सबै मिटिङहरूदेखि लिएर कार्यक्रमहरूमा उपस्थित नहुँदै गर्दाखेरि कुरा काट्ने, भन्न पाउने, ती सबै ती खोजिएका ती अस्त्रहरू प्राप्त गर्ने अवसर त मिडियालाई पनि बन्छ, सर्वसाधारणलाई पनि बन्छ र विपक्षी जो रासोपा भन्दा बाहिरका गैर रासोपाका ती नेता कार्यकर्ताहरू छन् उनीहरूलाई त बन्छ नै बन्छ। यो ठाउँ रवि र बालेन आफै बसेर सुधार्नुपर्छ। यो ठाउँ चाहिँ बनाउनु हुँदैन। यस्तो भन्ने ठाउँ, यस्ता कुरा काट्ने ठाउँ, यस्तो चाहिँ ब्याकबाइटिङ गर्ने ठाउँहरू राख्नु हुँदैन। यसको लागि वरिष्ठ नेता बालेन शाह र पार्टी सभापति रवि लामिछाने लगायत समग्र पार्टीले यसलाई बरकरार राख्नको लागि हमेसा अगाडि बढ्नुपर्छ, तयार रहनुपर्छ। त्योभन्दा बढ्ता केही पनि होइन। मिडियामा धेरै गसिपहरू चल्न थालेका छन्। पूर्व चाहिँ नेताहरू जो चाहिँ पहिलाका जो सशक्त नेताहरू थिए, जो चाहिँ सक्षम भनिएका नेताहरू थिए, जसले पार्टीको लिगेसी लामो समयदेखि हाँकिरहेका थिए र यो देशको सबैभन्दा ठुला पार्टीका सबैभन्दा शक्तिशाली नेता भनिएका थिए, उनीहरूको लागि त यो कुरा काट्ने, ब्याकबाइटिङ गर्ने र यिनीहरूलाई फुटाउनको लागि खोजिएका पोइन्टहरू, अस्त्रहरू भेट्ने सबैभन्दा ठुलो ठाउँ बन्न सक्छ। यो ठाउँ स्वयं सभापति र वरिष्ठ नेता लगायत समग्र पार्टीले दिनु हुँदैन, यस्तो ठाउँ बनाउनु हुँदैन। यो अहिले पछिल्लो समय चलेका गसिपहरू। त्यस पश्चात अलिकति पर गएर हेर्ने हो भने रासोपाको वाहवाही, घन्टीको वाहवाही, रवि लामिछानेको वाहवाही, बालेन शाहको वाहवाही र निर्वाचन जितेर आएका ती 182 सांसदहरूको वाहवाही त जताततै देखिएकै छ। अब यति देखिएर मात्रै हुँदैन, देशलाई कायापलट गर्नको लागि जसरी लामिछानेले भनेका छन् त्यसरी नै अगाडि बढ्नको लागि आजैबाट अहिल्यैबाट लाग्नुपर्छ भन्ने लाग्छ। किनभने 5 वर्ष पछाडि त यदि भने जस्तो हुन सकेन भने, यदि आफूले गरिएका बाचाहरू, बाचापत्रमा लेखिएका ती लेखहरू, ती लाइनहरू पुरा हुन सकेनन् भने, तपाईँहरू आफैले भने जस्तै काम गर्न सकेन भने यही घन्टीले टाउकोमा हानिदिनुहोस् भनेर तपाईँहरूले भोट माग्नु भएको छ, त्यही नै नहोला भन्न सकिँदैन। त्यसकारणले आजैबाट अहिल्यैबाट त्यसको लागि तयारी गर्नुपर्नेछ। फुट, गुट, उपगुट र यी सम्पूर्ण कुराहरूको लागि छुट छैन, यथार्थ हो। योभन्दा माथि धेरै सोच्नु पर्दैन। नयाँ भनिएकाहरूले नयाँ तरिकाले काम गर्न सक्नुपर्छ, पुरानो शैलीमा जाने छुट छैन। नयाँ भनिएकाहरूले यो देशलाई कायापलट गर्छौँ भनेर भनिएको छ, त्यो कायापलट गर्नै पर्छ, नगर्नको लागि छुट छैन। जुम्ला, हुम्ला, कर्णाली, दार्चुलादेखि लिएर सोलुखुम्बुको फाप्लुदेखि माथिसम्मको समग्र एकत्रित विकास हुनुपर्छ, त्यो नगर्नको लागि छुट छैन। जसरी भाषण मात्रै गरिन्छ त्यसरी काम नगर्ने हो भने त्यसरी सांसद भएर बसिरहन, मन्त्री भएर बसिरहन पनि छुट छैन। यो त कदापि छुट छँदै छैन, यो त भन्दै पर्छ तपाईँ हामीले। यो भिडियो हेर्दै गर्दा तपाईँ हेर्ने दर्शकलाई के लाग्यो जस्ताको तस्तै आफ्ना प्रतिक्रिया दिनको लागि अनुरोध गर्छु र यस्तै विशेष भिडियोका साथ PSP नेपालको यही प्लेटफर्ममा फेरि भेटिनेछु। तबसम्मको लागि म प्रिन्स कार्कीलाई बिदा दिनुहोस्। च्यानललाई सब्सक्राइब गरेर हामीसँग रहनको लागि फेरि पनि अनुरोध गर्छु। नमस्ते।